आज पनि म मेरै जक्सनतिर लाग्दैछु साथीहरू। हावा चलिरहेछ है, हावाले चाहिँ कतिको डिस्टर्ब गर्छ हेरौँ। जक्सनतिर बसेर भिडियो बनाउने प्लान गर्दैछु, किनकि तपाईँहरूले धेरै जस्तोले खालि वेयर हाउस, खालि वेयर हाउसको बारेमा मात्रै सोधिराख्नु भएको छ होइन। कति स्यालेरी के कस्तो हुन्छ भनेर खालि स्यालेरीकै बारेमा धेरै सोधिराख्नु भएको छ क्या। किनकि मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू चाहिँ धेरै जस्तो वेयर हाउसमा आउन लागेको जस्तो लाग्यो मलाई होइन। त्यही भएर चाहिँ म फेरि तपाईँहरूलाई आज वेयर हाउसको स्यालेरीको बारेमा भिडियो बनाउँदैछु साथीहरू। हावा पनि चलिरहेछ होइन, माइक पनि मैले यो भित्र हालेको छु। मेरो जक्सनमा कतिको हावा चलिरहेछ, हावा चलेको छ कि छैन, यदि हावा चल्यो भने अलि डिस्टर्ब हुन्छ होला। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज वेयर हाउसको स्यालेरीको बारेमा कुरा गर्दैछु, किनकि तपाईँहरूको कमेन्ट धेरै आएको भएर सकेसम्म म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु हेरौँ है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता इन्फर्मेसन भिडियोहरू धेरै बनाउने कोसिस गर्नेछु अनि बनाएको पनि छु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा भिजिट गरेर तपाईँले यहाँ रोमानियाको कामहरूको बारेमा भिडियो हेर्न सक्नुहुन्छ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि म मेरो जक्सनतिर आइसकेको छु साथीहरू। आज पनि हावा चलिरहेछ है। मैले चाहिँ आज हिजोको भिडियोमा चाहिँ आवाज अलिकति साउन्डलाई अलिकति प्रब्लम गरेछ हावाले, अनि त्यही भएर आज चाहिँ यहाँभित्र हालेको छु। के कस्तो हुँदो रहेछ हेरौँ होइन। तर यो ठाउँ चाहिँ एकदम राम्रो हो, म मेरो भिडियो बनाउनको लागि चाहिँ होइन, एकदम एकदम बेस्ट ठाउँ हो होइन। तर हावाले गर्दाखेरि चाहिँ अलिक समस्या पाऱ्यो कि मलाई, किनकि हावा त अहिले भर्खर सुरुवात हो, भोलि पर्सि त झन् यहाँ बस्नै नसक्ने स्थिति पनि आउँछ। तैपनि अब म फेरि भिडियो बनाउनको लागि अर्को जक्सन खोज्छु होला त्यतिखेर होइन। त्यतिखेर त यहाँ चिसोले जाडोले हावाले बस्न पनि सक्दैन, त्यही भएर केही छैन। आज अब 2-4 दिन यहाँ बनाइन्छ होला, त्यसपछि अर्को ठाउँ बनाउँछु जक्सन खोजेर होइन। अनि रुममा बसेर चाहिँ कस्तो बनाउनलाई कस्तो इनर्जी नै नपुगेको जस्तो फिल हुँदो रहेछ क्या। कस्तो कस्तो अब बोल्नै नजाने जस्तो, कस्तो कस्तो अब जाँगरै नचले जस्तो त्यस्तो फिल हुँदो रहेछ होइन। यहाँ आनन्दले फ्रेस हावा खाएर भिडियो बनाउने बानीले रुमभित्र त खै के हो के हो, भिडियो बनाउनै मन नलाग्ने रहेछ क्या। त्यही भएर केही गरी अब यहाँ हावा हुरी चिसो धेरै बढ्यो भने म अर्को ठाउँ जक्सन खोज्छु होला। त्यही हो साथीहरू, आजको भिडियोमा पनि तपाईँहरूले देखिसक्नुभयो होला होइन, के कस्तो भिडियो बनाउँदैछ भनेर। मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरू चाहिँ धेरै जस्तो रोमानियाको वेयर हाउसमा आउने भ्युवर्सहरू नै जस्तो लाग्यो होइन। उहाँहरूले खालि कमेन्ट गर्नुहुन्छ होइन, वेयर हाउस सम्बन्धी नै कमेन्ट गर्नुहुन्छ, अनि खालि वेयर हाउसमा कति कमाइन्छ, कति स्यालेरी हुन्छ भनेर चाहिँ खालि त्यही कमेन्ट मात्रै गरिराख्नुहुन्छ होइन। मैले भिडियोहरूमा भनेकै छु यति यति कमाउँछ भनेर, तैपनि तपाईँहरूले चाहिँ भिडियो पुरा हेर्दैन जस्तो लाग्यो कि मलाई। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्ने बानी गर्नु होला भन्न चाहन्छु होइन। किनकि तपाईँहरूले 1-2 मिनट भिडियो हेरेर कुराहरू बुझ्दैन कि, पुरा कुरा बुझ्दैन होइन। मैले चाहिँ किनकि भिडियो अलि लामो भए पनि 10-15 मिनटको भए पनि पुरा कुराहरू क्लियर बुझ्ने तरिकाले पुरा गरेको छु होइन। भिडियोलाई चाहिँ पुरा हेर्ने बानी गर्नु होला। तपाईँहरूले 2-3 मिनट हेरेर चाहिँ बुझ्दैन नै हो। त्यही भएर फेरि आज पनि अब तपाईँहरूकै धेरै कमेन्ट आएको भएर मैले यो भिडियो बनाउँदैछु वेयर हाउसकै बारेमा। आज चाहिँ वेयर हाउसको स्यालेरीको बारेमा मात्रै स्यालेरीको बारेमा कुरा गर्दैछु साथीहरू। भिडियोलाई फेरि यो पनि अन्तिमसम्म हेर्नु होला। फेरि अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ क्या। फेरि यही भिडियोको मुनि तपाईँहरूले स्यालेरी कति हो भनेर चाहिँ नसोध्नु होला। अरू अरू भिडियोमा त्यस्तै गरेको छ क्या, मैले सबै कुरा त्यो भिडियोमा गरेको बोलेको हुन्छु है, तैपनि फेरि त्यही भिडियोको मुनि कतिसम्म कमाउन सक्छ, कतिसम्म सेभ हुन्छ भनेर सोधेर बस्छ कि। मैले सबै त्यो भिडियोमा भनेको हुन्छु होइन, तैपनि फेरि आज यो भिडियोमा भन्दैछु, किनकि तपाईँहरूले वेयर हाउस जब सम्बन्धीको भिडियोहरू पनि धेरैजनाले मन पराइराख्नु भएको छ होइन। किनकि धेरैजना वेयर हाउसमै आउने भएर पनि होला। अनि हाम्रो नेपालमा डिमान्ड धेरै जाने भनेको पनि वेयर हाउसहरू अनि फ्याक्ट्रीहरू, कन्स्ट्रक्सन, एग्रिकल्चरहरू त्यस्तो त्यस्तोमा धेरै जाँदो रहेछ क्या डिमान्डहरू। किनकि त्यस्तो त्यस्तो कामहरूमा चाहिँ यहाँको मान्छेले धेरै काम नगर्दो रहेछ नि त। अनि यहाँको मान्छे अब धेरै काम पनि नगर्ने, यहाँको मान्छे प्रायः जस्तो अर्को युरोप कन्ट्री गएर पैसा कमाउने हुन्छ उनीहरू चाहिँ। अनि यहाँको मान्छे चाहिँ अर्को ठाउँ गएर कमाउने, हामी फेरि नेपाली चाहिँ यहाँ आएर थोरै स्यालेरीमा काम गर्नु त्यस्तो हुँदो रहेछ क्या। त्यस्तो त्यस्तो हो। त्यही भएर आज ठ्याक्कै स्यालेरीको बारेमा मात्रै कुरा गर्छु साथीहरू, वेयर हाउस सम्बन्धीको। तपाईँहरूलाई वेयर हाउसमा स्यालेरी चाहिँ होइन, तपाईँहरूको कन्ट्र्याक्ट पेपरमा 3700, अघि भर्खर कमेन्ट गरेको थिएँ मेरो भिडियोमा होइन, 5200 रोन अफर लेटरमा लेखेको छ, त्यति पाउँछ कि पाउँदैन भनिरहेको छ। त्यति पाउँदै पाउँदैन तपाईँलाई होइन, पायो भने झन् राम्रो हो, तर 100% पाउँदैन क्या तपाईँहरूलाई। अब त्यहाँ त्यो अफर लेटरमा देखाउनलाई अनि यहाँको गभर्मेन्टलाई एयरपोर्टमा देखाउनलाई बेसिक राम्रो स्यालेरी देखाउनलाई मात्रै त्यो उनीहरूले डकुमेन्टमा मात्रै मेन्सन गरेको हो, तर तपाईँ यहाँ आइसकेपछि तपाईँले त्यो स्यालेरी चाहिँ पाउँदैन क्या। तपाईँको 5200 नभई 3700 गभर्मेन्ट्सको रुल स्यालेरी त्यो तपाईँको अफर लेटरमा भए पनि तपाईँले यहाँ आइसकेपछि त्यो 3700 पनि पाउँदैन क्या। किनकि उनीहरूले अब यहाँ आइसकेपछि अब अनेक बहाना गरिहाल्छ होइन, टिआरसीको लागि पे गर्यो, टिआरसीको ट्याक्स तिर्यो, अनि इन्सुरेन्सको पे गर्यो। तर इन्सुरेन्स चाहिँ राम्रो कम्पनीले मात्रै इन्सुरेन्स गराउँछ है, नत्र गराउँदैन। किनकि मैले नि मेरो यो होटेलमा ओहो ढलाउनु लाग्यो त हौ, नढलाइ हावा, कत्रो ठुलो हावा आयो। किनकि इन्सुरेन्स भनेको चाहिँ राम्रो कम्पनीहरूले मात्रै गर्छ होइन। पहिला पहिला म काम गरेको ठाउँमा पनि मेरो इन्सुरेन्स गरेको थिएन, यहीँ आएपछि मात्रै इन्सुरेन्स गर्यो मेरो पनि। किनकि मैले नि यहीँ आएपछि थाहा भयो नि त इन्सुरेन्स गराउँदो रहेछ राम्रो कम्पनीले भनेर। किनकि इन्सुरेन्स गराउनु चाहिँ अब केही गरी हाम्रो अब भोलि तलमाथि भयो भने, कुनै बिमारी भयो भने त्यो इन्सुरेन्सले अलिकति हेल्प गर्दो रहेछ क्या हामीलाई। कत्रो ठुलो हावा आयो, मोबाइल ढलाइदिन्छ कि हो। त्यही भएर हाम्रो स्यालेरीबाट चाहिँ उनीहरूले अनेक बहाना गरेर ट्याक्सहरू काट्छ क्या। मैले सोधेको पनि हो मेरो अब एचआरलाई होइन, हाम्रो कन्ट्र्याक्ट पेपरमा चाहिँ 3700 छ, त्यति स्यालेरी हामीले किन पाउँदैन भनेको। मलाई चाहिँ भन्यो कि उसले तिम्रो टिआरसीको ट्याक्स काट्छ अनि इन्सुरेन्सको अर्को के को पनि ट्याक्स काट्छ भन्दै थियो। मेरो यताउति गरेर 1400-1500 रुपियाँ देखाएको थियो उसले, तिम्रो मन्थली यति ट्याक्स काट्छ भनेर 1400 कि 1500 देखाएको थियो। अब त्यतिखेर अब म उसले यसको यति, यसको यति, यस्तो यति काट्छ भनेर चाहिँ मलाई भनेन होइन, टोटली तिम्रो यति काट्छ भनेर चाहिँ देखायो क्या। अब त्यही भएर अब उसलाई पनि के के को चाहिँ कति काट्छ भनेर सबै अब सोधिरहने कुरा पनि अब भएन होइन। उसले झन् अनेक धेरै मान्छेको अब टेन्सन भइरहेको हुन्छ, कुनैको अब कार्ड रिन्यू गर्नु नसकेर टेन्सन, कुनैको अब हरेक समस्या हुन्छ नि त, अब धेरै हुन्छ उसको पनि टेन्सन होइन। मैले त्यो कुरा चाहिँ सबै सोधेन। आज त हावाले लास्टै दुःख दियो त, मेरो मोबाइल ढलाइदिन्छ क्या यार, स्ट्यान्डले पनि काम गरेन हौ। पक्कै पनि फेरि यो स्यालेरी र ट्याक्स काट्नेको कुरा गर्दाखेरि तपाईँहरूले ट्याक्स चाहिँ कतिसम्म काट्छ त भनेर पनि कमेन्ट आउँछ क्या। मेरो पहिलाको भिडियो पनि आएको थियो, तर त्यो ट्याक्स चाहिँ कति काट्छ भनेर मैले पनि भन्न सक्दैन होइन, किनकि मलाई मेरो एचआरले पनि राम्रोसँग भनेन। त्यही भएर यति नै काट्छ, यति नै स्यालेरी दिन्छ भनेर मैले भन्न सक्दैन कि। फेरि कुनै कम्पनीले धेरै ट्याक्स काट्छ, कुनैले थोरै काट्छ होइन, त्यो कम्पनी हेरी हेरी पनि हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। ओहो के हो आज त, त्यो हावाले त मलाई साह्रै दुःख दियो त यार, दिमाग खराब, पान पराग दिमाग खराब। आज हावाले राम्रोसँगै बोल्न दिएन यार साथीहरू, मेरो मोबाइलको स्ट्यान्ड ढलाएको ढलाइ गऱ्यो है, त्यही भएर राम्रोसँग बोल्न पाएन। यहाँ साउन्डमा पनि के कस्तो आइरहेको छ थाहा छैन। त्यही हो साथीहरू है, तपाईँहरूले पक्कै पनि त्यो मैले स्यालेरीको बारेमा, ट्याक्सको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले कति ट्याक्स काट्छ भनेर पनि सोध्न सक्छ होइन। मैले यति नै ट्याक्स काट्छ, तपाईँहरूलाई यति नै स्यालेरी भन्न सक्दैन, यति नै दिन्छ भनेर भन्न सक्दैन साथीहरू। त्यही हो, तपाईँहरूको चाहिँ होइन बेसिक स्यालेरी 3700 भए पनि त्यो कटाएर यताउति गरेर त्यो फेरि यति मैले यति नै स्यालेरी दिन सक्छ भन्न सकिँदैन होइन। त्यो त कम्पनी हेरी हेरी हुन्छ। तपाईँको स्यालेरी कुनैको 3000 भन्दा मुनि हुन्छ, कुनैको 3000 भन्दा माथि हुन्छ होइन। अब राम्रो कम्पनी पऱ्यो भने 3000 भन्दा माथि हुन्छ, नराम्रो कम्पनी पऱ्यो भने 3000 भन्दा मुनि हुन्छ। मुनि भन्नाले धेरै मुनि पनि हुँदैन, तपाईँको 2500, 2600, 2500देखि तपाईँको 3000 3200सम्मको एभरेजमा राखौँ न, त्यतिसम्मको बिचमा दिन सक्छ तपाईँहरूलाई। 2500, 2600, 2700, 3000, 3200, 3300 त्यस्तो पनि दिन सक्छ है। यति नै दिन्छ भनेर मैले भन्न सकिँदैन, त्यो त अब तपाईँहरूको कम्पनीमा भर पर्छ। तपाईँहरू नै यहीँ रोमानिया आएपछि तपाईँहरूले पक्कै पनि त्यो कुरा चाहिँ थाहा हुन्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, रोमानियामा चाहिँ वेयर हाउसको बेसिक स्यालेरी बारेमा मैले भनिहालेँ होइन। यो हावाले गर्दा मलाई त्यति बोल्नै सकेन आज होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै रुखहरू हल्लाइरहेछ है। मोबाइल पनि ढलाएको ढलाइ गऱ्यो, मेरो स्ट्यान्ड पनि। त्यही भएर यति नै भन्न चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा है। केही मनमा लागेको कुराहरू छ भने सोध्नु होला, कमेन्टमा कमेन्ट गर्नु होला। वेयर हाउसको स्यालेरीको बारेमा, ट्याक्सहरू काट्ने यताउति बारेमा मैले सबै कुरा गरेँ। अनि खाना बस्न सबै कम्पनीले दिन्छ है, त्यो कुराहरू पनि तपाईँहरूले कमेन्ट गरिरहेको थियो होइन। खाना बस्न सबै कम्पनीको हुन्छ, तपाईँको स्यालेरी चोखै बच्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु आजको लागि, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.